मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मधेस प्रदेश सभाको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट सभालाई सम्बोधनको निम्ति मधेस प्रदेश सरकारको तर्फबाट अनुरोध भए बमोजिम प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 214 को उपनियम 2 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूलाई सारगर्भित सम्बोधन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मधेस प्रदेश सभाका माननीय सभामुख महोदय, प्रदेश सभाका सम्पूर्ण सदस्य साथीहरू, यहाँहरूले मलाई यस सभामा आएर आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा सबभन्दा पहिले म माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै प्रदेश सभाका सबै सदस्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई अत्यन्तै ऐतिहासिक, गौरवपूर्ण चेतना र जागरणको इतिहास बोकेको, सभ्यताको इतिहास बोकेको, उर्वरताले भरिएको र सम्भावनाहरूको प्रचुरता भएको यस प्रदेश सभामा आएर सम्बोधन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यो सत्ययुगदेखिको इतिहास बोकेको राजा जनक, शिवको धनुष राखिएको, महर्षि परशुराम, जमदग्निहरूको थलो, मा सीता भनेर जसलाई हामी जान्दछौँ उहाँको जन्मभूमि, त्यस्तै गरेर विभिन्न देवदेवी स्थल, कङ्कालिनी, छिन्नमस्ता, गढीमाई जस्ता नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा समेत परिचित यो धार्मिक भूमि, जहाँ अनेक देवताहरूले तप गर्नुहुन्थ्यो, जहाँ राम लक्ष्मणले ज्ञान आर्जन गर्नुभएको थियो, जहाँ महर्षि ऋषिहरू, महर्षिहरू, ब्रह्मर्षिहरूले ज्ञान सङ्कलन गर्ने र विस्तार गर्ने काम गर्नुहुन्थ्यो, जहाँ वेदका ऋचाहरू रचना गरिएका थिए, त्यो विदेह भूमि, जहाँ अनेक विद्वानहरू, साहित्यकारहरू, कविहरू, चिन्तकहरू, दार्शनिकहरू, गणितज्ञहरू, शास्त्रार्थ गर्न योग्य, दर्शनको प्रतिपादन गर्न योग्य यस्ता अष्टवक्र जस्ता विद्वानहरू, विद्यापति जस्ता विद्वानहरूको यो भूमि, जसले मिथिला साहित्यलाई मात्रै होइन मैथिल साहित्यलाई मात्रै होइन, अरू साहित्यहरूलाई पनि मार्गदर्शन गरेको छ। यस्ता दार्शनिकहरूको यस भूमिमा आज हामी ती इतिहासका तमाम गौरवहरूलाई सम्झिएर, त्रेता युगमा भएका ती शास्त्रार्थहरूलाई सम्झिएर, राजर्षि जनकको दरबारमा जो शास्त्रार्थ हुने गर्थे दर्शनको बारेमा, जीवनको बारेमा, त्यस जमानाको कुरा हो जहाँ दुनियाँ, बाँकी दुनियाँ अन्धकारमा थियो। त्यस बेला यहाँ ज्ञान सिर्जना हुन्थ्यो, त्यो ज्योति चाहिँ फैलिन्थ्यो, त्यसलाई फैलाइन्थ्यो। चिन्तन मनन मन्थनहरूबाट, ध्यानहरूबाट, चिन्तनहरूबाट, त्यसपछि त्यसलाई मन्थनमा लगेर सिद्धान्तको रूपमा स्थापित गरिन्थ्यो र जसलाई प्रमाणको रूपमा प्रस्फुटित गरिन्थ्यो। लिपि आविष्कार नहुँदा स्मृति र श्रुतिको भरमा चिन्तनलाई, ज्ञानलाई, दर्शनलाई अगाडि बढाइन्थ्यो। पछि जब लिपिको प्रादुर्भाव भयो, त्यसपछि लिपिको जमानामा आएपछि ज्ञानलाई अझ बढी परिष्कृत, परिमार्जित गर्ने अभ्यास अगाडि बढाइयो। यो भूमि यसरी पुण्यभूमि हो, यो ध्यान भूमि हो, तपोभूमि हो, ज्ञानभूमि हो, यो देवभूमि हो। यस्तो देवभूमिमा आएर हामी आजको अवस्थाका चर्चा गर्दैछौँ। हामीले के लियौँ, के उपलब्धि हासिल गर्यौँ, के उपलब्धि हासिल गर्न सकेका छैनौँ, गर्नुपर्नेछ, त्यसको बारेमा आज हामी संक्षिप्तमा चर्चा गर्नेछौँ। मधेस नेपालको एउटा प्रदेश हो। हामीसँग 7वटा प्रदेशमा हामीले देशलाई प्रशासनिक, आर्थिक उन्नति, जनतालाई सेवा सुविधा उपलब्ध गराउने कुरा र विकासको तहमा सहजताका लागि यसरी एउटा अभ्यास अगाडि बढाएका छौँ। 753वटा महानगर, उपमहानगर, नगर र गाउँपालिकाहरू गरेर 753वटा स्थानीय तहका सरकारहरूको रूपमा स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ। यसले हामीलाई सेवा जनतामा प्रवाह गर्न, विकासका कामलाई स्थानीय तहदेखि नै अगाडि बढाउन, स्थानीय तहदेखि नै जनप्रतिनिधिहरू छान्न, स्थानीय तहलाई नै जवाफदेही बनाउन र प्रशासनिक, राजकीय सम्पूर्ण पक्षका कामहरू स्थानीय तहदेखि नै अभ्यास होस् र त्यसको कार्यान्वयन प्रभावकारी हुन सकोस्। यस हिसाबले हामीले एउटा श्रेष्ठ प्रणाली स्थापना गरेका छौँ। हाम्रो लामो समयको अधिकार प्राप्तिको लडाइँ, त्यो लडाइँले आज सफलता प्राप्त गरेको छ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। मधेस यो प्रदेश चेतनामा एउटा अग्रणी प्रदेशको रूपमा यस प्रणालीको स्थापना गर्ने सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश हो। यसको रक्षाको निम्ति पनि यो प्रदेश उभिएर आएको छ र मैले पुराका पुरा विश्वास लिएको छु यो प्रदेश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढताका साथ उभिन्छ, यसको रक्षा गर्छ र यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै सफलता साथ अगाडि बढाउन योगदान गर्दछ। मैले यस कुरामा विश्वास लिएको छु। यसो गरिरहँदा हामीले हाम्रा उपलब्धिहरूलाई राजनीतिक उपलब्धिको रूपमा मात्रै सीमित राख्नु हुँदैन। मेरो दृष्टिकोणमा हामीले राजनीतिक परिवर्तन र प्राप्त उपलब्धिहरू जनताले प्राप्त गरेका हुन्, ती उपलब्धिहरू जनताले लिएका हुन्, जनताको बलिदान, जनताको सङ्घर्ष, जनताको त्यागबाट आएका हुन् भन्ने कुरा, त्यस यथार्थलाई हामीले बिर्सिनु हुँदैन। र यो प्रणाली जनताको सेवामा, देशको सेवामा समर्पित हुनुपर्छ। हाम्रा प्रयासहरू देश र जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसको अर्थ राजनीतिक अधिकारहरूलाई अझ विस्तार गरेर हामीले, मैले भन्ने गरेको छु, कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेर, परिपूर्ण लोकतन्त्र। लोकतन्त्र एउटा क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै होइन। राजनीतिक क्षेत्रमा मात्रै लोकतन्त्र भयो भने गरिबीको निरपेक्ष रेखा मुनि बसेका आम जनतालाई त्यसको सरोकार हुँदैन, तल्लो वर्गलाई सरोकार हुँदैन, अरू थुप्रैलाई पनि सरोकार हुँदैन। राजनीति गर्ने व्यक्तिहरू अथवा राजनीतिक पार्टीहरू अथवा प्रणालीबाट, व्यवस्थाबाट प्रत्यक्ष लाभ लिइरहेका वा लिन सक्नेहरूलाई त्यसको बढी अर्थ होला। यदि जनताको जीवन स्तरमा सकारात्मक सुधार ल्याउन सकिएन भने, जनता खुदैलाई अधिकार सम्पन्न बनाउन सकिएन भने, र अधिकारमा पनि सबभन्दा पहिलो अधिकार त जैविक आवश्यकताहरू र मानवीय आवश्यकता, दुवै आवश्यकताहरूलाई जो न्यायोचित आवश्यकता छन् तिनलाई सहज परिपूर्ति हुने अवस्थाको सिर्जना गर्नुपर्दछ। यदि जैविक र मानवीय जायज आवश्यकताहरू, न्यायोचित आवश्यकताहरूको परिपूर्ति हामीले गर्न सकेनौँ भने, सहज आपूर्तिको परिपाटी गर्न सकेनौँ भने प्रणालीमा सङ्कट पर्दछ। प्रणालीले के दियो भनेर जनताले सोध्छ। जनताले प्रणालीको उपलब्धि आफ्नो जीवनमा खोज्छ, आफ्नो पेटमा खोज्छ, आफ्नो आङमा खोज्छ, आफ्नो आवासमा खोज्छ, आफ्नो छानोमा खोज्छ, आफ्नो सन्तानको पढाइमा खोज्छ, आफ्नो र आफ्ना सन्ततिको या परिवारका सदस्यहरूको स्वस्थ रहन पाउने र उपचार पाउने अवस्थाको प्रत्याभूतिमा खोज्छ, त्यसको ग्यारेन्टीमा खोज्छ। त्यही चिज भएन भने प्रणाली उसलाई बाँदरका हातको नरिवल केही कामको विषय बन्दैन। त्यो यसो उल्टाएर पल्टाएर एकछिन हेर्छ, एकछिनपछि न त्यो फुटाएर खान मिल्छ न कोट्याएर खान मिल्छ, केही नमिलेपछि त्यसलाई फ्याँकिदिन्छ। तसर्थ हामीले जनताको जीवनमा लोकतन्त्र आउनुपर्छ, सम्पूर्ण सामाजिक पक्षहरूमा लोकतन्त्र फुल्नुपर्छ, फल्नुपर्छ, अनि मात्रै लोकतन्त्र अगाडि बढ्छ। त्यसका निम्ति समाजलाई सुशासन र समृद्धिको बाटोमा, विकासको बाटोमा लानै पर्छ। यदि हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ, जनता सेवा लिन आउँछ, हामी अलिकति पैसाको आश गरेर बस्छौँ भने, विकासको काम गर्नु छ, हामी अलिकति कमिसनको आश गरेर बस्छौँ भने, विकासका काम गर्नु छ, हामी अलिकति त्यसबाट केही लाभ लिन खोज्छौँ भने जनतामा वितृष्णा पैदा हुन्छ। एउटा के भ्रम पाल्न हुँदैन भने गोप्य भन्ने कुरा केही पनि हुँदैन संसारमा। जतिसुकै गोप्य कुरा भन्नुहोस्, केही केही नभन्ने गोप्य कुराहरू हुन्छन्, तर मान्छेले थाहा त पाएको हुन्छ नि, थाहा पाएकै हुन्छ तर भन्दैन, किनभने त्यो गोप्य हो भन्छ, छोड्छ। यस्तो गोप्य मात्रै गोप्य रहन्छ जो समाजका लागि मान्य छ, स्वीकार्य छ, त्यो मात्रै समाजले थाहा पाए पनि गोप्य भन्छ या भरपर्दो अनुमान गर्छ। अनुमानको प्रमाण पनि एकदमै सत्य हुन्छ। त्यो अनुमानको प्रमाण देख्नु पर्दैन, उसले थाहा पाउँछ। शास्त्रहरूले पनि त्यही भन्छन्, अनुमानको प्रमाण। यहाँ कमलामा बाढी आयो भने, यहाँ पानी परेको छैन, कमलामा बाढी आयो भने थाहा पाउनुपर्छ सिन्धुपाल्चोक के अरे सिन्धुलीतिर कतै भारी वर्षा भयो। यो अनुमान हो, तर सत्यानुमान हो र त्यसलाई प्रमाणको रूपमा लिन सकिन्छ। जनताले त्यस्तै कतिपय कुरा देखेको हुँदैन, पानी परे त हामीले देखेको छैन, यहाँ त ठिकै छ, तर यस्तो सत्यानुमान गरिन्छ जसलाई प्रमाणको रूपमा शास्त्रले पनि मान्छ। जनताले त्यस्तै केही कुराहरूलाई सत्यानुमान गरेको हुन्छ, तर त्यसलाई भन्दैन, किनभने त्यो समाजले स्वीकारेको र त्यसलाई पचाएको, त्यसलाई मानेको कुरा गोप्य राख्छ। भ्रष्टाचार समाजले स्वीकारेको मानेको कुरा होइन, तर त्यसकारण त्यो जतिसुकै गोप्य भन्ठान्नुहोस्, त्यो गोप्य ढङ्गले परालमा अलिकति आगो लाउनुहोस्, धुवाँ त निस्कियो निस्कियो, कोही देख्ने मान्छे चाहिँदैन, परैबाट देखिहाल्छ कि धुवाँ त निस्कियो। भ्रष्टाचार त्यस्तै कुरा हो, कमिसन तन्त्र त्यस्तै कुरा हो, जसले राजनीतिप्रति जनताको वितृष्णा बढ्ने, राजनीतिक कार्यकर्ताहरूमाथि वितृष्णा बढ्ने र नेताहरूमाथि वितृष्णा बढ्ने यी कामहरू हुन सक्छन्। यस्ता कुराहरूमा हामी जनप्रतिनिधिहरू सतर्क हुन जरुरी छ र हाम्रो दृढ अठोट चाहिन्छ। हामी सुशासन दिन्छौँ, कुशासन होइन। कुशासनको अन्त्य गर्छौँ, सुशासन दिन्छौँ। यसकारण हामीलाई लोकतन्त्र चाहिएको। जनतालाई पिर मर्का दिँदैनौँ, प्रतीक्षा गराउँदैनौँ, लाइनमा धेरै बसाउँदैनौँ, भोलि आइज भनेर दुःख दिँदैनौँ। सकेसम्म छिटो सहज ढङ्गले सेवाभावका साथ हामी सेवा उपलब्ध गराउँदछौँ, स्वच्छताका साथ, पवित्रताका साथ सेवा उपलब्ध गराउँछौँ। यसो भयो भने डेमोक्रेसी मजबुत हुन्छ। डेमोक्रेसी शब्दमा हामी भन्छौँ, तर व्यवहारमा डेमोक्रेसी र डेमोक्रेसीको लोकतन्त्रको आचरण अभ्यास गरिराखेका छैनौँ भने जनताले सबलाई ढाँट भन्छ। एक दुई ठाउँमा त्यस्तो देखेपछि अरूलाई पनि उसै हिसाबले, एक ठाउँमा काउलीको भाउ सोधेपछि त्यो बजारभरि काउलीको भाउ यही रहेछ भन्ने कुरा उसले अनुमान गर्छ। त्यसो भएर हामीले सुशासनमा एउटा ध्यान दिनुपर्दछ विकासका लागि। अर्को विकासका योजनाहरू, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पहिलो एउटा योजनाको कार्यकाल समाप्त गरेर दोस्रोमा प्रवेश गर्नुभएको छ र त्यसको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूले राम्ररी यसलाई अगाडि बढाएर सफलता प्राप्त गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ, यो उपलब्धि पूर्ण हुन सकोस्। तपाईँहरूले थुप्रै अत्यन्तै आकर्षक र सामयिक नाराहरू दिनुभएको छ, उद्देश्यहरू राख्नुभएको छ। मधेसलाई सुरक्षा खाद्यको भण्डार बनाउने र देशलाई खाद्य खानेकुरामा आत्मनिर्भर बनाउने के नारा दिनुभएको छ नि। राष्ट्रलाई नै खुवाऊ, feed the nation campaign, feed the nation campaign जुन तपाईँहरूले चलाउनु भएको छ, राष्ट्रलाई नै खुवाऊ। अथवा मधेस यस्तो अन्नको भण्डार हो जहाँ अन्न उत्पादनमा, खाद्यान्न उत्पादनमा, फलफुल उत्पादनमा, सागसब्जी उत्पादनमा, माछा उत्पादनमा थुप्रै कुरामा अहिले पनि अगाडि छ, तर पर्याप्त भएको छैन। त्यसकारण तपाईँहरूले दिनुभएको छ कि यो मधेस प्रदेशले आफूलाई खान पुग्ने मात्रै होइन, यो त आफूलाई त खान पुर्याइहाल्ला, तर फिड the nation, यसले त्यो अभिभारा लिनुपर्छ। निःशुल्क वितरण गर्नुपर्ने त होइन, अरू प्रदेशले किनेरै लान्छ, तर अरू प्रदेशलाई बेच्न सक्ने गरीको उत्पादन कि देशलाई खान पुग्ने गरीको उत्पादन, फिड the nation वाला अवधारणाका साथ अगाडि जाउँ। तपाईँहरूले यस्ता राम्रा, आकर्षक, सम्भव, अर्थपूर्ण नाराहरू दिनुभएको छ। हालाकि अन्यत्र फल्दै नफल्ने होइन, लुम्बिनी प्रदेशमा पनि खाद्यान्न त्यत्तिकै हुन्छ, महाकाली प्रदेशमा पनि त्यत्तिकै खाद्यान्न, कैलाली, कञ्चनपुर जस्ता जिल्लाहरू प्रशस्त खाद्यान्न उत्पादन हुने, कोशी प्रदेशमा सुनसरी, मोरङ, झापा जस्ता अत्यन्तै उर्वर जिल्लाहरू छन्, त्यहाँ पनि उत्पादन हुन्छ र तिनीहरूले लगभग ती प्रदेशहरूलाई पुग्ने गरी आफ्नो प्रकारको उनीहरूले पनि नाराहरू दिइरहेका छन्। तर यस प्रदेशको नारा फिड the nation, यसभित्र एउटा राष्ट्रिय भावना छ। हामी आफू मात्रै होइन, हामी सिँगै देशलाई आफ्नो दृष्टिमा राखेर, ध्यानमा राखेर चलिरहेका छौँ भन्ने राष्ट्रिय भावना, राष्ट्रिय उत्तरदायित्व, राष्ट्रिय जिम्मेवारीको भावनाको पनि यसले प्रतिनिधित्व गर्छ भने जिम्मेवारी पनि हामी लिन तयार छौँ भन्ने त्यस प्रकारको दिन्छ। अर्को, आफ्ना प्रयासहरूलाई कति उच्च गन्तव्य राखेर र त्यस गन्तव्यमा पुग्न कति कठोर प्रयास गर्ने भन्ने कुराहरू पनि राखिएको छ। म प्रशंसा गर्न चाहन्छु यस प्रदेशलाई। यस प्रदेशको पश्चिममा गण्डकी छ, चितवनले यसो अलिकति केही उ गरेको होला, तर गण्डकी छ, त्यहाँबाट प्रशस्त पानी ल्याएर सिँचाइ गर्न सकिन्छ। तर त्यही पर्ने अवस्था छैन। हामीले सुनकोसीबाट सुनकोसी मरिन डाइभर्सन गर्दै पानी ल्याउने आयोजना गरेका, योजना गरेका। पहिले म प्रधानमन्त्री हुँदा जति बेला सुनकोसी मरिन डाइभर्सन मैले सुरु गरेको थिएँ, त्यस बेला मैले एउटा निर्देश दिएको थिएँ, म हटेपछि त्यो निर्देश अगाडि बढेन त्यसअनुसार। त्यो के भने सुनकोसीमा बाँध बाँधिसक्दा टनेल तयार भएको हुनुपर्छ। बाँध चाहिँ बाँधियो, टनेल छैन भने बाँध बाँधेर के गर्ने? टनेल छ, पावर हाउस छैन या मरिनमा नदी नियन्त्रणको व्यवस्था छैन भने त्यसले फेरि अरू जनतालाई दुःख दिन्छ। के काम? पावर हाउस छ, विद्युत निकालो, वितरण गर्ने ट्रान्समिसन लाइन छैन भने के काम? त्यसकारण त्यो 31 मेगावाट विद्युत वितरणका लागि ट्रान्समिसन लाइन सँगसँगै तयार हुनुपर्दछ। किन नहुने? टनेल खन्ने एउटै मान्छे होइन, ट्रान्समिसन लाइन बनाउने एउटै मान्छे होइन, टनेल खन्ने र बाँध बाँध्ने पनि एउटै होइन, टनेल खन्ने र यहाँ नहरको सिस्टम डेभलप गर्ने पनि एउटै होइन, यहाँ बागमतीको बाँधलाई अद्यावधिक गर्ने पनि एउटै होइन। बागमतीको बाँधलाई जति अद्यावधिक गर्नुपर्नेछ त्यति अद्यावधिक गरिहालौँ, सँगसँगै नहर सिस्टमलाई विकास गरिहालौँ र त्यसको सिस्टम, त्यसका शाखा प्रशाखाहरू खेतका गरागरासम्म पुर्याउँ, त्यो पनि गरिहालौँ, ताकि 2 वर्ष वा 3 वर्षमा बाँध सुनकोसीमा बाँधिँदा टनेल ब्रेक थ्रु होस्, तयार होस् टनेल। अब अहिले टनेल ब्रेक थ्रु भएको वर्ष दिन नागो, ब्रेक थ्रु भएको वर्ष दिन नागो, तर टनेल ब्रेक थ्रु भएर के गर्ने, बाँध बाँधेको छैन। अब टनेल छ, टनेल के गर्ने, देखाउने? हामीलाई त पानी चाहिएको हो। त्यसकारण अहिले मैले फेरि कोसिस अगाडि बढाएको छु, यो सबै चिजलाई एकैचोटि बाँध छिटो बनाऊ, टनेलको काम कम्प्लिट गर, पावर हाउस तयार राख, ट्रान्समिसन लाइन सँगै बनाऊ, मरिन नदीलाई नियन्त्रण गर्ने काम, त्यसलाई बाँध्ने काम त्यो समयमै गर, बागमतीको ब्यारेज यदि अपग्रेड गर्नु छ भने त्यसलाई गरिहाल र क्यानल सिस्टम, नहर सिस्टमलाई शाखा प्रशाखासम्म चुस्त दुरुस्त गर ताकि पानी छोडेका दिन सबै ठाउँमा स्मुथली पानी पुगोस् र हामी 3 सिजन खेती लगाउन सकौँ अनवरत। 1,85,000 बिघा जमिनमा त्यसले सिँचाइ हुन्छ। यसै कारण यस मधेस प्रदेशको उत्पादन उत्पादकत्व वृद्धिको आवश्यकता, औचित्य, महत्त्व र सम्भावना छ कि छैन भन्दा सम्भावना छ। त्यसकारण सुनकोशीबाट डाइभर्सन गरेर ल्याइयो। एउटा अलिक विवाद चल्ने गर्यो, केही मान्छेहरूले विवादको विषय बनाउने गरे पहाड मधेस भनेर। हाम्रो विविधता, हाम्रो सम्पदालाई, त्यो सम्पदालाई, त्यो विविधता भनेको सम्पदा हो हाम्रो, सांस्कृतिक विविधता, सामाजिक विविधता, अनेक विविधताहरू सम्पदा हो हाम्रो। त्यसलाई दुरुपयोग गर्न खोजे केही मानिसहरूले। तर सुनकोशी मरिन डाइभर्सनले पहाडमा बाँध बाँधेर पहाडका खेत अलिकति डुबानमा पर्छन् भने पनि परुन्, तर त्यसको फाइदा त राष्ट्रले त ठुलो मात्रामा लिन्छ नि, तराईमा मधेसमा सिँचाइ गरेर त ठुलो मात्रामा लिन्छ, यहाँ उत्पादन उत्पादकत्व ठुलो मात्रामा वृद्धि हुन्छ। त्यसकारण यो राष्ट्रिय एकताको भावना देखाउनुपर्छ। त्यस्तै यसमा मधेस पहाड एकजुट भएर उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरामा जोड दिएको छ। केही वर्षभित्र यो आयोजना तयार हुन्छ। हुलाकी राजमार्गको चर्चा थियो तर बनेको थिएन। मैले आफैले 10 अरबभन्दा बढी पैसा तत्कालका लागि काम सुरु गर्नका लागि खर्च गरेर बजेट छुट्याएर हुलाकी राजमार्गको सुरुवात गरेको थिएँ। फेरि सिङ्गल लेनको बनाउने भनेर बिगार्न खोजेछ। राजमार्ग सिङ्गल लेनको कहीँ काम लाग्छ हुन्छ, त्यस कारण त्यसलाई डबल लेनको बनाउनुपर्छ भनेर फेरि मैले अर्को प्रयास गर्नु पर्यो। जे होस्, त्यो सँगसँगै 13वटा स्मार्ट सिटीहरू, सीमावर्ती क्षेत्रसँग जोडिएका स्मार्ट सिटीहरू निर्माण गर्ने, जहाँ आधुनिक सहरहरूको विकास होस्, जसले व्यावसायिक, व्यापारिक, औद्योगिक, अन्य कृषिजन्य चिजहरूको प्रशोधनजन्य लगायतका अनेक उद्योग धन्दाहरू पनि स्थापना गर्न सकोस्, अस्पतालहरू स्थापना गर्न सकोस्। हामीले मात्रै पाउनुपर्छ सेवा भन्ने होइन। सीमावर्ती क्षेत्रमा हामीले हस्पिटल खोल्दाखेरि हाम्रो सीमा पारीका जनताले पनि त्यसको लाभ लिन सक्छन्। हामीले उहाँहरूलाई पनि सेवा पुर्याउन सक्छौँ। अहिले हामी विभिन्न ठाउँमा देखिराखेका छौँ, आँखा उपचारका लागि त्यो हाम्रो हस्पिटलहरूमा कति भिड छ, मेचीका हस्पिटलहरूमा, अरू विभिन्न ठाउँका, यहीँ लाहानको हस्पिटलमा, आँखा हस्पिटलमा कति भिड छ। त्यो हामीले छिमेकलाई पनि सहयोग पुर्याइराखेका हुन सक्छौँ, उपचार दिइरहेका हुन सक्छौँ। त्यसकारण यस्तो कुराहरूमा हामीले ध्यान पुर्याउनुपर्छ। त्यसकारण शिक्षालय, विद्यालय, क्याम्पसेस, यस्ता कुराहरूलाई अगाडि बढाउँ, अस्पताल, मेडिकल कलेज, यी कुराहरूलाई अगाडि बढाउँ, विश्वविद्यालय, यिनलाई अगाडि बढाउँ। त्यसै कारण मैले सप्तरीमा रामराजा प्रसाद सिंह हस्पिटलको सुरुवात गरेको त्यसै कारण हो। त्यसलाई जग्गा उपलब्ध गराएर, तर त्यो भने जसरी अगाडि बढ्न सकिराखेको छैन, त्यसलाई भने जसरी अगाडि बढाउनु पर्छ। हाम्रा हस्पिटलहरू अत्यन्त आकर्षक ढङ्गले अगाडि बढाउनु पर्दछ र सेवा कसरी प्रभावकारी ढङ्गले प्रदान गर्न सकिन्छ त्यस कुरामा ध्यान दिनुपर्छ। कमाउने मात्रै उद्देश्य होइन, सेवा प्रमुख उद्देश्य हो भन्ने कुरालाई ध्यानमा राखेर। कमाउने सेकेन्डरी कुरा होला, सेवा पहिलो कुरा हो। त्यस भावनाले हाम्रा हस्पिटलहरू चल्नु पर्यो। हामीले निजी विद्यालय, निजी क्याम्पस, निजी अस्पताल तिनीहरू पनि स्थापना गरेका छौँ र बढावा दिइरहेका छौँ।
यस्ता ठाउँहरूलाई हामीले आफ्ना मान्छे नियुक्त गर्ने थलोको रूपमा प्रयोग गर्न हुँदैन। यिनीहरूलाई वास्तवमा क्षमताको आधारमा, विज्ञताको आधारमा र ती संस्थाहरूलाई फलाउन फुलाउनका लागि जस्तो व्यक्तिको आवश्यकता छ त्यस्तो व्यक्ति गुणका आधारमा त्यस्ता व्यक्तिलाई त्यस्तो संस्थाहरू जिम्मा दिने गर्नुपर्दछ। सेलेक्सन त्यसै गरी हुनुपर्दछ। यी कुराहरूमा हामी सबै सजग छौँ भन्ने लाग्छ र सजग हुनुपर्दछ। हामीले यस क्षेत्रलाई फलफुलको एउटा यसै पनि अहिले पनि आँपका लागि भन्ने हो भने यही क्षेत्र हो, माछाका लागि भन्ने हो भने यही क्षेत्र हो। अहिले रूपन्देहीमा अहिले नयाँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत ठुला ठुला सुपर जोन र जोन भनेर हामीले अगाडि बढाएका छौँ। त्यसमा 1400 हेक्टर या 1400 बिघा, अहिले मैले ठ्याक्क बिर्सेँ, त्यतिमा मत्स्य पालन उहाँहरूले माछा पालन गर्नुभएको छ र त्यो अत्यन्त फलदायी ढङ्गले अगाडि बढेको छ रूपन्देहीको छपियामा। यस्ता थुप्रो ठाउँमा बनेका छन्। चितवनमा केरा खेती छ, त्यसले किसानहरूलाई धनी बनाएको छ, हेर्दा हेर्दै धनी बनाएको छ त्यहाँको लोकालिटीलाई, त्यहाँका किसानहरूलाई। त्यहाँ अरू प्रकारका खेतीहरू छन्, धान खेतीले नै पनि राम्रो बनाएको छ। त्यहाँका प्लटहरू, जमिनका प्लटहरू नक्सामा आफ्ना आफ्ना कितावाला, तर प्लट 4 बिघाको एउटै गरा बनाइदिएको छ। एकै प्रकारको मल, एकै प्रकारको पानी, उस्तै प्रकारको उत्पादन, उही प्रकारको उन्नत जातको बिउ बिजन र सबै कुरा मसिनीकरण उहाँहरूले गर्नुभएको छ। धान रोप्नेदेखि काट्ने माड्नेसम्म सबै कुरा, त्यसमा 50% मसिन खरिद आदि इत्यादि लगायतका सामानहरूमा सरकारले अनुदान दिइराखेको छ, सहुलियत पनि दिएको छ किसानहरूलाई। त्यसकारण यस्ता उपयोगी कुरामा दिनुपर्दछ। अब सरकारले नगद बाँड्ने कुरातिर प्रोत्साहित गर्दैन। ट्र्याक्टर किन्छ भने आधा मूल्य दिने खालको नीति लिन्छ। ट्र्याक्टर किन्दा नगद मूल्य, नगद पैसा दिनुको अर्थ हुँदैन, त्यो सदुपयोग भएको छैन खास। गाई पालन, अरू अनुदान, मत्स्य पालनका अनुदान अनेक हामीले दिएर हेऱ्यौँ, नगद दियो भने त्यसको काम छैन। काम गर्नका लागि हामीले अनुदान दिनुपर्छ, उपकरणमा अनुदान दिनुपर्छ, अरू चिजहरूमा अनुदान दिनुपर्छ। बोरिङ चाहियो भने डिप बोरिङ राखिदिनुपर्छ, त्यसमा अनुदान दिनुपर्छ। डिप बोरिङका लागि यदि हामीले पैसा दियौँ भने त्यो डिप बोरिङ नहुन सक्छ। त्यसर्थ यस्ता कुराहरूतर्फ हामी अलिकति नीतिलाई पनि परिमार्जित गर्न पर्ने आवश्यकता म देख्छु। यस क्षेत्रले देशको अर्थतन्त्रको हिसाबमा अहिले पनि राम्रो काम गरेको छ, तर भोलि औद्योगिक क्षेत्रले भन्ने हो भने यातायातको सुविधा, यहाँ त प्रशस्त बाटाहरू, चौडा बाटाहरू बनाइएको छ। यस क्षेत्रमा एसियन हाइवेको स्ट्यान्डर्डमा राजमार्गलाई हामी बढाउँदैछौँ, अझ रेलमार्ग बढाउँदैछौँ। मेरै समयमा रघुवीर महासेठजी भौतिक पूर्वाधार यातायात मन्त्री हुँदा हामीले जनकपुर रेलवेका लागि एउटा पुरानो गौरवको ठाउँ थियो। अब पछिल्लो समयमा हामीले हेर्दा हेर्दै अलिअलि रेल पहिले पहिले हेर्थ्यो भने अब पछि पट्री पनि हटिसकेको अवस्था थियो। त्यसलाई फेरि जीवन्त बनाएर हामीले पट्री राखेर रेल बनाउन लगाएर, रेल किनेर, हाम्रै लागि रेल निर्माण गर्न लगाएर हामीले किनेर हामीले फेरि सञ्चालन गर्न थाल्यौँ। त्यसले जनतालाई धेरै सुविधा पुगेको छ, छिटो सस्तो यातायातको सुविधा पुगेको छ। म जनकपुर मानिसहरूले, मैले रेलको कुरा गर्दा मान्छेले मजाक उडाएका थिए, तर जनकपुर आएर मैले आफैले टिकट काटेर रेल चढेँ।
मैले साथीहरूलाई भनेको थिएँ, जसले विरोध गर्नुहुन्छ जनकपुरमा म फ्रीमा एकपल्ट कुदाइदिउँला भनेको, कोही पनि फ्रीमा कुद्न आएन फेरि, नत्र भने मैले पैसा तिरेर भए पनि फ्रीमा कुदाइदिन्छु। विरोध गर्ने साथीहरूलाई बनेपछि मलाई भन्नुहोला फ्रीमा कुदाइदेऊ भनेर भनेको थिएँ, कोही आएन, ठिकै छ। सुरु सुरुमा त्यस्तै हो, मान्छेले कुरा काट्छ, विश्वास गर्दैन, पत्याउँदैन, हुँदैन, सकिँदैन भन्छ। जब आत्मविश्वास छैन भने सकिँदैन। मधेस प्रदेशलाई विकासको दौरमा, उद्योगको दौरमा, आधुनिकीकरणको दौरमा यति सुविधा भएको ठाउँ छिमेकमा इन्डिया जस्तो ठुलो मार्केट छ। हामीले केही चिज किन्न पर्यो भने पनि ठुलो मार्केट छ, केही चिज बेच्न पर्यो भने पनि ठुलो मार्केट छ। यातायातको सुविधा त्यस्तै छ। बोर्डर तस्करीलाई रोकौँ, बोर्डर तस्करी हुन नदिउँ, स्वच्छ व्यापार बढाउँ, अवश्य त्यसले देशको अर्थतन्त्रलाई अगाडि बढाउँछ। हामी उद्योगहरूको स्थापना गरौँ, उद्योगको प्रयास गरौँ। औद्योगिक क्षेत्र सिमरामा बनाएका छौँ हामीले सेल्सका लागि, अरू ठाउँमा पनि औद्योगिक क्षेत्र निर्माण गरौँ। जनकपुर अहिले पहिलेभन्दा, जो प्रदेशको राजधानी हो, पहिलेभन्दा सफा भएको छ। यहाँ पहिलोपल्ट ढलको सुरुवात गरिएको थियो, ढल निर्माण, दमक के अरे यो जनकपुर चक्रपथ, यसको कति काम भएको छ अहिले? कम्प्लिट भयो। यो चक्रपथ यसले ठुलो सुविधा दिन्छ जनकपुरको विकासको सन्दर्भमा र ठुला सडकले सफाइका कामलाई पनि मद्दत पुर्याउँछ। सहर सफाइका लागि डम्पिङ साइट खोज्ने भन्दा आधुनिक प्रविधिबाट त्यसलाई आम्दानीमा रूपान्तरण गर्ने, लगेर फ्याँक्ने मात्रै होइन कि त्यसलाई सेग्रिगेट गरेर त्यसलाई छुट्याएर आधुनिक आम्दानीको विषय बनाउनेतिर हामी जानुपर्दछ। तसर्थ हरेक कुरामा हामी अलिक नयाँ ढङ्गले चल्नुपर्दछ, नयाँ ढङ्गले बुद्धि लगाउनु पर्दछ। र म सरकारलाई भन्न चाहन्छु, सरकारमा रहनुभएका साथीहरूलाई भन्न चाहन्छु, प्रतिपक्षमा पनि पूर्व मुख्यमन्त्रीजीहरू म देखिराखेको छु, अरू मन्त्रीजीहरू देखिराखेको छु, उहाँहरूको पनि अनुभवको मद्दत लिनुहोस्, राम्रा कुराहरूको उहाँहरूबाट राम्रा कुराहरू सिक्नुहोस्, उहाँहरूसँग पनि परामर्श गरेर विकास निर्माणका कामलाई, सेवा उपलब्ध गर्ने कुरालाई अगाडि बढाउनुहोस् सरकारले। र मेरो प्रतिपक्षलाई पनि आग्रह छ, प्रतिपक्ष रचनात्मक असहमति या काहीँ बिग्रिन लाग्यो भने रखवारी गर्ने कुरा हो, जेसुकैमा पनि विरोध मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। त्यस ढङ्गले प्रतिपक्ष पनि चलोस् र सत्ता पक्षले प्रतिपक्षलाई साथै लिएर चल्ने इच्छा गरोस् र त्यस अनुसारको व्यवहार गरोस्। यी सबै मिलेर यो प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गर्न सकियोस्, प्रतिस्पर्धात्मक ढङ्गले अरू प्रदेशहरूलाई उछिन्न सकियोस्। यहाँ खुट्टा तानातान गरेर अरू अगाडि बढ्ने, हामी पछाडि परिरहने भयो भने त्यसले हामीलाई लाभ गर्दैन, कसैको पनि श्रेय बढ्दैन। त्यसकारण हामी आवश्यक समयमा आवश्यक उपयुक्त नीतिहरू तर्जुमा गर्दै, कार्ययोजनाहरू बनाउँदै, तदनुसार प्रभावकारी ढङ्गले स्वच्छताका साथ तिनको कार्यान्वयन गर्दै अगाडि बढ्न एकरूपता, एकजुटता आवश्यकता आजको हो। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ हुने विकास निर्माणका कामहरूमा ती हरेक क्षेत्रमा, जस्तो हामीले इनल्यान्ड वाटरवेजको कुरा गरेका छौँ, हनुमान नगरमा पानीको बाटोबाट या नदीको बाटोबाट जहाज ल्याउने र ढुवानीको कामलाई सस्तो र छिटो बनाउने, सुरक्षित पनि बनाउने, सस्तो, छिटो, सुरक्षित, समुद्रबाट ठुला जहाजहरूले लिएर आउँछन् र बन्दरगाहमा हामी साना जहाजबाटै लोड गर्छौँ र हनुमान नगर ल्याएर हनुमान नगरको पोर्टमा हामी त्यसलाई अपलोड गर्छौँ। यहाँबाट अनलोड गरेपछि एकैचोटि ठुला जहाजमा पुर्याउँछौँ साना जहाजबाट र तिनलाई ठुला जहाजमा अपलोड गरेर जुनसुकै डेस्टिनेसनमा, गन्तव्यमा पुर्याउन सक्छौँ। यो सम्भावना त यहीँ छ। सुनकोशी मरिन डाइभर्सनको सम्भावना यहीँ थियो, छ, त्यो पुरा हुन्छ छिटै। सुनकोशी कमला डाइभर्सन गर्न सकिन्छ, त्यो सम्भावना यहाँ छ, त्यसलाई त्यसै गरी गर्नुपर्छ। कोशीको अलिकति मास्तिरबाट, कोशीकै उदयपुरको छेउछाउबाट हामीले ल्यायौँ भने पनि त्यो पनि सम्भावना छ। चतराभन्दा अलिकति मुनिबाट मात्रै ल्यायौँ भने पनि ठुलो सम्भावना छ। त्यसो भएर यस्ता थुप्रै सम्भावना छन्। अथवा एउटा पहाड खोल्दाखेरि फेरि आइपुग्छ कमलामा, सुनकोशीबाटै कमलामा ल्याउन सकिन्छ। यस्ता सम्भावनाहरू छन्। मलका लागि अहिलेसम्म हामीले रासायनिक मलमा अनुदान दिने गरेका छौँ। अब कम्पोस्ट मल, प्राङ्गारिक मल कसैले तयार गर्छ या बायो फर्टिलाइजर तयार गर्ने फ्याक्ट्री खोल्छ, केही गर्छ, किसानहरूलाई त्यसमा किसानले आफै गर्छन् भने फर्टिलाइजरमा दिएको अनुदान फर्टिलाइजरबाट यसमा सार्न सकिन्छ। फर्टिलाइजरमा मात्रै अनुदान होइन, अहिले फर्टिलाइजरमा 80% अनुदान छ, त्यस अनुदानलाई 50% ल्याएर त्यो 50% भन्दा माथिको 80%को 30% अनुदान यता रासायनिकबाट प्राङ्गारिक मलतिर सार्न सकिन्छ। अनेक प्रकारका मलहरू तयार गर्न सकिन्छ, त्यसतिर सार्न सकिन्छ र मल खाद कारखाना ठुलो मात्रामा मझौला खालका र ससाना खालका मलखाद कारखानाहरू स्थापना गर्न सकिन्छ। त्यसले फोहोरहरूबाट विद्युत पनि उत्पादन हुने, घाँसपातहरू समेत विद्युत पनि उत्पादन हुने, घर घरमा ग्यास पनि पुर्याउन सकिने खालका कुराहरू पनि हुन्। यो सहज कुरा हो, तर यतापट्टि हामीले अलिकति ध्यान पुर्याउन नसकेर हो। मामुली केही करोड रुपियाँमा यी कामहरू हुन सक्छन्। 25-30 करोड रुपियाँमा यो मल पनि हुने, ग्यास पनि हुने, त्यो काम हुन सक्छ। त्यसो भएर यस्ता कुराहरूप्रति, नयाँ कुराहरूप्रति, जहाँ खानेकुरा पनि पेट भर्नका लागि मात्रै नहोस् र स्वास्थ्यका लागि होस्, स्वस्थ अर्ग्यानिक खानेकुरा खान पाइयोस्। यस प्रकारका अनेक युक्तिहरू, नयाँ तरिकाहरू, नयाँ प्रविधिको यसमा प्रयोग गरेर उत्पादन, उत्पादकत्व बढाउँ, सामाजिक सुधार गरौँ। अहिले पनि यस प्रदेशमा सबभन्दा बढी बोक्सी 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 भनेर सुनिन्छ। बोक्सी हुन्थ्यो भने लडाइँ किन गर्थ्यो होला भनेको। यत्रो हतियार खर्च गरेर लडाइँ गर्नभन्दा त एउटा बोक्सी लगाइदिए भयो नि त। मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न, बोक्सी लगाइदिए भयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढाएको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास, यस्ता असम्भव र नहुने कुराहरूलाई अस्वीकार गरेर जनचेतना जगाउँ। अहिले पनि बालविवाहको महामारी छ, यसलाई जनचेतनाबाटै रोकौँ। कानुनको खास कमी छैन। सामाजिक अपराध, महिलाहरूमाथि हुने हिंसा, जस्ता कुराहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, ल्याउँ र कडा सजायको व्यवस्था गरौँ, आफै त्यो कुराहरू चाहिँ नि नियन्त्रणमा आउँछ। तर हामी त्यस कुरामा पर्याप्त अट्न सकिराखेका छैनौँ। यस्तो कुराहरूलाई भोटसँग साट्यौँ भने समाज सधैँ पछाडिको पछाडि रहन्छ। अन्धविश्वास सहेर भोट बढाउने होइन, अन्धविश्वास हटाएर भोट बढाउने हो। विकासमा कम्प्रोमाइज गरेर भोट बढ्ने होइन, विकासलाई अगाडि बढाएर भोट बढ्ने हो। दहेज अझै पनि छ। विवाहको मण्डपबाट केटो उठेर हिँड्या सुन्दा अचम्म लाग्ने कुरा छ। मोटरसाइकल पाइन भनेर मान्छे छोडेर हिँड्छ ल, हेर्नुहोस् त कस्तो अचम्मको कुरा हो। जोसँग बिहे गर्छु भनेर मण्डपमा बसेको छ, मोटरसाइकल पाइन भनेर मण्डप छोडेर साथी छोडेर हिँड्छ। कस्तो दुःखद कुरा। यस्ता वास्तवमा के भने यी कुचलनहरू, यस्ता कुराहरूलाई हटाउँ, सामाजिक सुधार गरौँ। अर्को, पछाडि परेको समुदाय, पछाडि परेको समुदायलाई अगाडि बढाउँ, आफूले सकेको गरौँ। मैले पनि यहीँ सिरामा एउटा डोम बाबुलाई, एउटा खद्वे छोरीलाई शैक्षिक अभिभावकत्व दिएको छु र उनीहरूको पढाइ खर्च, उनीहरूको बोर्डिङ खर्च आदि कुराहरू बियर गरेको छु, मैले दिएको छु। त्यसबेला हामी थुप्रैले अभिभावकत्व लिएका थियौँ, तर कतिले निर्वाह गऱ्यौँ, कतिले गरेनौँ। त्यो अभिभावकत्व हामीले लिएपछि त्यो अभिभावकत्व लिएको कुरालाई निरन्तरता दिनुपर्दछ, त्यसलाई गलत साबित हुन दिनु हुँदैन। नत्र भने के हुन्छ, मन्त्रीले बोल्यो गलत बोलेछ, केही पनि गरेन, त्यति बेर भन्यो अभिभावकत्व लिन्छु भन्यो तर लिएन, यस्तो खालको कुरा। त्यस कारण त्यस्तो नहोस् भन्नका लागि र म यस क्षेत्रमा आएर, यस प्रदेशमा आएर किन त्यसो गरेँ भन्दाखेरि अब त्यो डोमको छोरा, त्यो बाबुलाई मैले आफ्नो छोरा मान्दछु शैक्षिक अभिभावकत्व हिसाबले। त्यो खद्वेको छोरीलाई मैले आफ्नो छोरी मान्दछु, किन मैले पढाइराखेको छु र कमसेकम म 12 कक्षासम्म उनीहरूलाई बोर्डर्स गरेरै पढाउँछु। बिस्तारै उनीहरूको पढाइ तेज छ, राम्रो हुँदै गएको छ। मेरो इच्छा उनीहरूलाई अलिक माथिल्लै तहमा पुर्याउने र उनीहरूको आमा बाबुले नदेखेका सपना देख्न सिकाउने। उनीहरूले आफ्ना छोराछोरी डाक्टर इन्जिनियर होलान् कुनै समय भन्ने देखेका छैनन्, त्यो सपनासम्म उनीहरू पुगेका छैनन्। ती सपना छेकिदिने थुप्रै तथ्यहरू छन्, त्यहाँ कुराहरू छन्, पर्खालहरू छन्, ती सपना देख्नबाटै उनीहरूलाई रोक्ने, ती पर्खालहरू हटाउने मेरो विचार छ र उनीहरूका बाबुआमाले पनि भविष्यका सुन्दर सपनाहरू देख्न सकुन्। र एउटा एक दुईटा घटनाले यस्तो दृष्टान्त बनुन् कि यसो गर्दाखेरि यस्तो हुने रहेछ है, छोराछोरी पढायो भने यस्तो हुने रहेछ भन्ने दृष्टान्त बनुन् भन्ने मेरो धारणा हो। हामी सबैले यस्ता प्रयासहरूलाई लानुपर्छ र मलाई लाग्छ जुन कुरा जहाँ पकाइएको छ भोजमा पनि के आइटम पकाइएको छ भन्ने त्यहाँ लेखिदिने, जातको कुरा नगर्ने। कहीँ सुँगुरको मासु पकाइएको छ भने यहाँ सुँगुरको मासु लेखिदिने, खसीको मासु छ भने, माछा छ भने, कुखुराको मासु छ भने त्यो लेखिदिने। जसलाई त्यो मनपर्छ त्यतापट्टि खान्छ, जसलाई जे मनपर्छ त्यो त्यतापट्टि खान्छ। जातको कुरा नगरौँ, मान्छेको उचनिचको कुरा नगरौँ। मान्छे उचनिच हुँदै हुँदैन। कुनै जात ठुलो, यी हाम्रा गाउँमा मात्रै जात ठुलो र सानो हुने, संसारमा काहीँ नहुने। हाम्रै गाउँमा मात्रै ठुलो जात र सानो जात, छुत र अछुत हाम्रै गाउँमा मात्रै हुने, के भएको हाम्रो गाउँ? अन्त पुग्ने बित्तिकै फेरि त्यो नहुने, अनि हाम्रै गाउँमा चाहिँ के हुने? त्यस्तो कुराहरूलाई हामीले सामाजिक सुधारको रूपमा पनि लानुपर्छ। व्यावसायिक तालिम, म मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, व्यावसायिक तालिम दिउँ किसानहरूलाई। अब त्यो उमेर गइसकेका 50 वर्षका किसानलाई लगेर प्राविमा पढाउन त सक्दैनौँ हामी, तर उनले गर्ने खेतीको बारेमा, उनले लगाउने गहुँको बारेमा, उनले लगाउने धानको बारेमा, उनले पाल्ने माछाको बारेमा, उनले पाल्ने गाईको बारेमा कसरी भन्ने कुरा हामी बताउन सक्छौँ, तालिम दिन सक्छौँ, व्यावसायिक तालिम दिन सक्छौँ। र एक दिनको गोष्ठी गरेर केही पनि फाइदा छैन। एक ठाउँमा बोलायो, एक दिनको गोष्ठी गरो, पठायो, केही पनि अर्थ छैन। तिनीहरूलाई उनीहरूले सिक्ने गरी केही समय तालिम दिउँ। त्यस तालिमबाट उनीहरू दक्ष भएर आफ्नो व्यवसायलाई परिष्कृत ढङ्गले, परिमार्जित ढङ्गले, अझ उत्पादन उत्पादकत्व वृद्धि हुने ढङ्गले उनीहरूले सिक्छन्। अस्ति मैले एउटा अखबारमा हेरेँ, एउटा गाउँपालिकाले, पहाडको एउटा गाउँपालिकाले 121 जना गुरु किसान भनेर उसले तोकेछ। जो एडभान्स छन् किसानहरू, गुरु किसान भनेर तोकेछ। र उनीहरूको काम आफ्नो कृषि गर्नेसँगै अरूलाई सिकाउने पनि हो। उनीहरूले ट्रेनिङ दिन्छन्, उनीहरू गाउँ गाउँ घुम्छन्, जसले जानेन त्यसलाई बताउँछन्, बोलाएर तालिम दिन्छन्। उनीहरू गुरु किसान हुन्। त्यहाँ धेरै ठुलो कुरा गरेका छैनन्, तर आम्दानी राम्रो गरिरहेका छन्। बेसरी मौरी पालेका छन्, घर घरमा मौरी पालेका छन्, मह निकालेको निकालिरहेछन्। उनीहरूले आधुनिक ढङ्गले राम्रो कारखाना, डाबरले जसरी मह प्याकिङ गर्छ त्यस्तै बट्टाहरूमा उनीहरूले राम्रै प्याकिङ गरेका छन्। रोङ मह लेखेका छन्। त्यो गाउँपालिकाको नाम रोङ हो, रोङ मह लेखेका छन्। उनीहरूले सागबाट गुन्द्रुक बनाउँछन्, धेरै साग उमार्छन्, सागबाट गुन्द्रुक बनाउँछन्, त्यसलाई राम्रै सफा गरेर गुन्द्रुक बनाउँछन्। रोङ गुन्द्रुक भनेर ब्रान्डेड भएको छ, त्यो अहिले विश्वभरि रोङ गुन्द्रुक जान्छ। गुन्द्रुकैबाट फाइदा हुँदो रहेछ। यसो भएर त्यसलाई कसरी बढी आम्दानी हुने बालीमा परिणत गर्ने, त्यही बालीबाट बढी आम्दानी कसरी लिने, यही चिज अहिले खेतीपातीमा सिन्धुलीका किसानहरू, रामेछापका किसानहरू सुन्तला र जुनार खेतीबाट बेसरी लाभ लिइरहेका छन् र त्यहाँ सरकारले उनीहरूलाई सहयोग पनि गरेको छ। त्यसकारण त्यसलाई सामूहिकतामा लाने र उसको जमिन कति हो, कति बोट छ, कति फल्यो, त्यसको आधारमा उसलाई सहयोग पुर्याउन सकिन्छ। तर उसले पनि सहकार्यमा आउँदाखेरि कमसेकम त्यहाँ शीत भण्डारको प्रयोग गर्न पायो, अरूसँगै अरू प्रकारका सुविधाहरू पायो र उसको जति हिस्साको आम्दानी छ र उसको श्रमको जति हिस्सा छ त्यो श्रमको हिस्सा वा प्रतिफल उसले उत्पादन के गर्यो त्यसलाई चाहिँ नि मिलाउन सकिन्छ। यसर्थ यस्ता थुप्रै तरिकाहरू छन् जसले हामी सामाजिक आर्थिक उत्थानलाई, हाम्रो सिँगै समाजको आर्थिक उत्थानको स्थितिलाई छोटो समयमा माथि उठाउन सक्छौँ र त्यस काममा प्रदेश सरकार, प्रदेशका सदस्यजीहरूले अगुवाई लिनुपर्दछ, क्याम्पेन चलाउनु पर्दछ। गुरु किसान भने जस्तै आफू पहिले गुरु हुन सक्नुपर्दछ, उनीहरूलाई ट्रेनिङ दिन सक्नुपर्दछ, प्रोत्साहित गर्न सक्नुपर्दछ, ट्रेनिङमा पठाउन सक्नुपर्दछ, त्यो गर्नुपर्दछ। यदि प्रदेश सरकारले भन्छ भने, प्रदेश सरकारले दिन्छ भने एक दुईजनाका दरले विभिन्न विषयका तालिमहरू दिन म विदेश पनि मान्छे पठाइदिन सक्छु। त्यो विदेशमा पनि तालिम गरेर उहाँहरूले यहाँ आएर त्यसको लाभ लिन सक्नुहुन्छ। प्रदेश सरकारको निर्देशनमा मातहतमा उहाँहरूले काम गर्न सक्नुहुन्छ, अरूलाई सिकाउन सक्नुहुन्छ। र त्यस्तो ट्रेनिङका लागि हामी पठाउन सक्छौँ। हाम्रा छिमेकीहरू धेरै अगाडि बढिसके।
उहाँहरूको अनुभव हामी त्यहीँ गएर सिक्न सक्छौँ। अब त्यसमा मन्त्रीको भ्रमणले केही हुँदैन। म प्रधानमन्त्री अहिले थाइल्यान्ड गएँ नि, मजाले हेरेँ, राम्रो गरेको देखेँ, गर्ने कसरी भन्ने त मैले सिकिनँ नि त, राम्रो गरेको देखेँ आएँ। हो, यस्तो गर्नलाई चाहिँ फेरि गर्ने मान्छे पठाउनुपर्छ, त्यहाँ काम गर्ने मान्छे चाहियो नि, उसलाई पठाउनुपर्छ त्यहाँ। त्यसो भएर यस्तो पक्षहरूलाई ध्यान दिएर हामी अगाडि बढौँ। हामीले नयाँ प्रणाली ल्याएका छौँ, 10 वर्ष पुगेका छैन। त्यति छोटो अवधिमा पहिलोपल्ट संविधान बन्ने बित्तिकै म प्रधानमन्त्री भएँ र मैले थुप्रो कानुनहरू, छोटो समयमा थुप्रो कानुनहरू नयाँ निर्माण गर्ने, पुरानालाई संशोधन गर्ने र संविधान सम्मत बनाउने आदि कामलाई अगाडि लगेँ। अहिले तपाईँहरूले जुन कानुनहरू निर्माण गर्नुभएको छ, सङ्घीय कानुनसँग तादात्म्यता खाने गरी जसरी कानुनहरू निर्माण गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसले तपाईँहरूको कामको गतिलाई कानुन सम्मत ढङ्गले अगाडि बढ्न अवसर दिन्छ, मौका दिन्छ। तपाईँहरूले यस क्षेत्रमा राम्रो गर्नुभयो। केन्द्र यी कुराहरू सबै कुरा विकासका कामहरू, सामाजिक उत्थानका कामहरू, जागरणका कामहरू, तालिमका कामहरू, शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू, जनतालाई सेवा डेलिभरी गर्ने कुराहरू हरेक चिजमा प्रदेशलाई मद्दत गर्न, प्रदेशसँग मिलेर काम गर्न, प्रदेशसँग हातेमालो गरेर काम गर्न सङ्घीय सरकार बिल्कुल तत्पर छ, तयार छ र अग्रसरता लिन्छ। म यसमा तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, ढुक्क रहन आग्रह गर्न चाहन्छु र यस अनुसारका पहल साथीहरूले पनि गर्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नयाँ प्रणाली भएको हुनाले यसको कार्यान्वयनको सन्दर्भमा, विभिन्न समायोजनहरूका सम्बन्धमा, स्रोतहरूको बाँडफाँडका सम्बन्धमा, विभिन्न अनुदानहरूको कस्तो अनुदान कसरी कुन मात्रामा कस्तो भन्ने कुराहरूको सन्दर्भमा केही केही व्यवस्थित गरी नसकेका पक्षहरू छन्, कुराहरू छन्। ती कुराहरूलाई हामी समाधान गर्न सक्छौँ। त्यसै कारण मैले कहिले कहिले जुमको माध्यमबाट पनि मुख्यमन्त्रीजीहरूसँग परामर्श गर्ने गरेको छु। केही समय अगाडि जुमको माध्यमबाट पनि परामर्श गरेको थिएँ मैले, सातै प्रदेशका मुख्यमन्त्रीजीहरूसँग परामर्श गरेर के कस्तो स्थिति छ र के कसरी अगाडि जाने भनेर। अहिले म यस प्रदेशमा एकदम ठिक समयमा आएको छु कि हामी नीति निर्माणका लागि नीति कार्यक्रम पनि ल्याउँदैछौँ, प्री बजेट डिस्कसन पनि गर्नेवाला छौँ र बजेट पनि प्रस्तुत गर्नेवाला छौँ। वैशाखभित्रै हामी नीति कार्यक्रम, जेठमा हामी बजेट, जेठ 15 गते बजेट प्रस्तुत गर्छौँ। यस बीचमा अहिले देशको स्थिति कोभिड र त्यसपछिका केही गलत कदमहरू, गलत नीतिहरूको अवलम्बन जस्ता कुराहरूले निकै बिग्रिएको अवस्था हो अर्थतन्त्रको। त्यसलाई अहिले यी केही बितेका 9 महिनामा हामीले निकै सच्याएर लान खोजेका छौँ, सचिएर पनि गएको छ। तर यसरी बिग्रिएको छ कि आम्दानीको बाटो काहीँ नराखेको, तिर्नुपर्ने सबै ठाउँमा बाँकी राखेको, बजेट नभएका ठाउँमा योजनाका लागि स्रोत सुनिश्चित गरिदिएको छ भनेर नभएको स्रोत सुनिश्चित चाहिँ गरिदिएको छ भन्ने कुराहरू राखेर ठेकापट्टा गरेर त्यो त बर्डन त भयो, दायित्व सिर्जना भयो। त्योभन्दा अप्ठ्यारो कुरा केही हुँदैन। पैसा छैन तिर्छु भनेर कबुल गरिदिएको छ, पैसा छैन दिउँला भनेर कबुल गरिदिएको छ, पैसा हुने सम्भावना पनि छैन तर पनि दिउँला भनेर कबुल गरिदिएको छ। त्यस्ता पक्षहरू छन्। ती पक्षहरूलाई हामीले अहिले न्यून गरेका छौँ र अरबौँ हामीले तिरिसकेका छौँ। अरबौँ होइन, त्यो खरबमा गइसकेका छ। हामीले तिर्न पर्ने बक्यौता तिरेको, अब केही तिर्न बाँकी छ, त्यो पनि हामी तिर्छौँ। र ऋण लगायो ऋण लगायो भनेर संसारमा सबभन्दा बढी ऋण अनुपातमा बढी ऋण जापानको छ। ऋणको हिसाबले भन्ने हो भने अरू हाम्रा छिमेकीहरूभन्दा हाम्रो ऋण कम छ। राष्ट्रिय वार्षिक आयको तुलनामा हाम्रो ऋण कम छ, 24-25% तुलनामा होला। राष्ट्रिय आयको 50% सम्मको ऋणलाई त्यस्तो ठुलो डरलाग्दो मानिँदैन यदि त्यसलाई सावधानीका साथ लिएको छ र प्रयोग गरिएको छ भने। जापानको ऋणको स्थिति हेर्नु हो भने राष्ट्रिय आयभन्दा बढी होला, तर ऊ त विकसित देश छ। विकास चाहिँ गरेपछि त आम्दानी हुन्छ नि त, आम्दानी भएपछि तिर्न सकिन्छ। ऋण हुन्छ भनेर विकास गर्दै गरेन भने त हाम्रो पैसाले विकास गर्ने त सम्भावनै छैन त। त्यसो भएर हामीले साधारणतर्फको खर्च घटाउने, मितव्ययिता अपनाउने, अब प्रशासनिक खर्चमा हौसिएर जे पनि हुन्छ भन्ने जे पनि गर्दै जाने कुराको सम्भावना छैन, किनभने हामीसँग त्यस प्रकारको स्थिति छैन। र 100 रुपियाँको विकासको काम गर्नु छ भने 200 रुपियाँ त्यस विकासको कामका लागि खर्च भइरहेछ। यो अवस्था भनेको कार्यान्वयनमा डबल खर्च हुने अनि त्यसको प्रतिफलका लागि चाहिँ कतिको काम भन्दा 1 करोडको काम गर्नु छ भने 2 करोड खर्च भइराख्ने स्थिति यो उपयुक्त स्थिति होइन। यसलाई हामी सच्याएर जान जरुरी छ। मैले यति भनिसकेपछि म अलिकति पोलिटिकल कुराहरूमा जान चाहन्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएका हौँ, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएका हौँ। धेरैको जीवन आहुति गएको छ, धेरै महिलाहरूले वैधव्य बिहोर्नु परेको छ, धेरैले टुराटुरी हुनु परेको छ, धेरै आमा बाउले काख रित्याउनु परेको छ। यस्ता अनेक, र यो एक ढङ्गले भन्ने हो भने धेरैका आँसुका, बलिन्द्र आँसुका धाराहरूभित्रबाट यो सङ्घर्ष लडेर हामीले ल्याएका हौँ। दुःख कष्टहरूबाट, जेलनेलबाट, निर्वासनबाट, यातनाहरूबाट यो ल्याएका हौँ। अपाङ्गता बिहोरेर यो अवस्था ल्याएका हौँ। अहिले पनि अपाङ्ग व्यक्तिहरू कोही व्हिलचेयरमा छन्, कोही ओर्किन फर्किन सक्दैनन्। त्यस्तो स्थिति भोगिरहेका छन् जनताले। हामीले यो प्रणालीको कुरा गर्दा, यस अवस्थाको कुरा गर्दा हाम्रा वीर शहीदहरूलाई स्मरण गर्नुपर्दछ र म सम्पूर्ण शहीदहरूप्रति अत्यन्तै आदरभावका साथ भावपूर्ण सम्मान र श्रद्धा अर्पण गर्न चाहन्छु। घाइतेहरू अझै पनि छन्, अपाङ्गता भएका व्यक्तिहरू अझै पनि छन्, पीडितहरू अझै पनि छन्। त्यस्ता व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभ होस् कामना गर्न चाहन्छु। सँगसँगै हाम्रा अग्रजहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले यो समाज यहाँ ल्याउनका लागि जागरणको शङ्खघोष गर्नेदेखि लिएर आन्दोलनको अगुवाई गर्नेसम्मका कामहरू गर्नुभयो र आज हामी यहाँ छौँ। उहाँहरूप्रति आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। तर आज अबको कार्यभार, आज हामी जहाँ छौँ यसबाट यसलाई सुव्यवस्थित गर्ने र अगाडि बढाउने जिम्मेवारी कसको हो? गाउँ खाने कथा जस्तो, गाउँ खाने कथा धेरै साथीहरूलाई अवश्य थाहा होला। राम्रो जति सबै मेरो, नराम्रो जति तेरो भन्ने हुन्छ गाउँ खाने कथामा। कुनै गाउँ लियो भने त्यो गाउँको उद्योग धन्दा मेरो, कल कारखाना मेरो, बन्द व्यापार मेरो, गतिला मान्छे मेरो, सबै मेरो, अगतिला तेरा भन्ने हुन्छ गाउँ खाने कथामा। यस्तो गरेर नभए जति अर्काले, भए जति मैले मात्रै भनेर पनि अब अगाडि जाने स्थिति छैन। हामीले विविधताको बिचमा एकता गर्दै सामाजिक न्याय र समानताको सिद्धान्तमा आधारित भएर सहभागितामूलक, समावेशी, समानुपातिक प्रणाली हामीले जो लिएका छौँ त्यस प्रणालीलाई व्यवहारिक रूपमा अझ प्रभावकारी बनाउँदै अगाडि जानु छ। यसो गर्दा हामीले पहिलो कुरा त हामीले सङ्घर्ष गरेर लडेर ल्याएको यो प्रणाली जो श्रेष्ठ प्रणाली हो, उत्तम प्रणाली हो, यस प्रणालीको रक्षा गर्नुपर्दछ। रक्षा अघि नै मैले भने आर्थिक उन्नति, सामाजिक विकास आदि समग्र पक्षहरूमा ध्यान दिएर गरिएन भने यसको रक्षा हुन गाह्रो हुन्छ।
तर राजनीतिक हिसाबले नै हामीले यदि प्रणालीलाई रक्षा गर्न सकेनौँ भने अरू त केही पनि रहँदैन। फेरि प्रणालीले हामीलाई यी अधिकारहरू दिएको हो। यो प्रणाली नआएसम्म प्रदेश, प्रदेश सरकार, प्रदेश सभा थियो र त्यो त हुँदैन थियो त। यो यस प्रणालीले हो नि यी चिजहरू ल्याएको। अब यहाँनिर कलिलो कलिलो अवस्थामा केही कमजोरी होलान् पनि, बच्चा भर्खर भर्खर बिस्तारै बामे सर्न सिक्छ अनि उठ्न सिक्छ, उभिन सक्छ, एक दुई पाइला हिँड्न सक्छ। पहिलो पाइला बच्चाले चाल्दाखेरि यति खुसी हुन्छ, त्यो यति खुसी हुन्छ, ढल्छ, तर पनि केही छैन। उसले पहिलो पाइला चालो, एक पाइला चालो, हाँस्छ ऊ, खितितित गरेर हाँस्छ ऊ कि मैले पहिलो पाइला चाल्न सकेँ भनेर। हामी पहिलो पाइला होइन, एक खालको स्पिडमा गइसकेका छौँ अब। त्यसकारण हामी दुखित हुनुपर्ने कारण छैन, हामी खुसी हुनुपर्छ। तर यस प्रणालीको सन्दर्भमा मैले अस्ति सङ्घीय संसदमा बोल्दा पनि भने, संविधानप्रति वफादार छु भनेर शपथ ग्रहण गर्ने अनि संविधान मान्दिनँ भनेर शपथ ग्रहण गरेर बाहिर निस्किएपछि संविधान मान्दिनँ भन्ने, यो खालको तरिका अवलम्बन गर्न हुँदैन। संविधान यस व्यवस्थालाई व्यवस्थित गर्ने चिज नै संविधान हो, जसले यसलाई व्यवस्थित गर्छ। त्यसकारण त्यस संविधान, अब त्यो संविधान पर्फेक्ट छ त भन्दा संसारभरिका संविधानहरू परिवर्तन भइरहन्छन्। किन भन्दा समयको क्रममा आवश्यकता माग बढ्दै जाला, अनुभवहरूले संशोधन गर्नुपर्ने देखिएला, त्यसमा परिमार्जन गर्नुपर्ने देखिएला, देखिन्छ, हाम्रोमा पनि देखिएको छ। त्यसकारण हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन यस संविधानलाई कमी कमजोरी रहित प्रभावकारी बनाउनका लागि हो। यो संविधान यस प्रणालीलाई बलियो बनाउनका लागि हो, प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हो, जनतालाई सहज ढङ्गले सेवा डेलिभरी गर्नका लागि हो र सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि हो, सामाजिक सद्भाव र एकता कायम गर्नका लागि हो, राष्ट्रिय एकता बनाउनका लागि हो। हाम्रा दुईटा छिमेकी मित्रहरू छन्, उनीहरूसँग हाम्रो सुमधुर सम्बन्ध छ। हल्ला गरिरहन्छन्, हल्ला गरिरहन्छन्, यहाँ सम्बन्ध बिग्रियो, वहाँ सम्बन्ध बिग्रियो। कहाँ बिग्रियो सम्बन्ध? सँगै सुत्नेले नै खुट्टो बोकाउँछ। अर्कै अर्कै खाटमा सुतेको मान्छेले, अर्कै अर्कै बेडमा सुतेका मान्छेले खुट्टो बोकाउँदैन नि। सँगै सुतेको मान्छेले चाहिँ खुट्टो बोकाइदिन्छ। खुट्टो हटाऊ भन्नु पर्यो, कुरो सिद्धियो। अब छिमेकमै हुनेको गाई फुकेर बाली खाइदिन्छ, टाढाको मान्छेको काहीँ खान्छ? जोसँग कारोबार छैन उसँग न मित्रता न शत्रुताको स्थिति हुन्छ, मित्रतै मात्रै हुन्छ। किन केही लिनु दिनु नै छैन भने के हुन्छ र त्यहाँ? मित्रता मात्रै हुन्छ। जसका घर नजिकै छन् त्यहाँ एउटाको बच्ची अर्को पल्लो घरमा जान्छ, ग्लास फुटाइदिन्छ। पल्लो घरकोले दुईटा कुरा सुनाइदिइहाल्छ, कस्तो सिकाएको छ बच्चा बच्चीलाई, ग्लास फुटाउनु हुन्न भन्ने पनि सिकाएको छैन, आमबाउ कस्ता भनिदिन्छ, सुन्नुपर्छ। उसको बच्चा आउँछ फेरि अर्को दिन आफ्नोमा प्लेट फुटाइदिन्छ, अस्ति सुनाएको हुनाले पैँचो यताबाट पनि तिरिहाल्नु पर्यो। कस्तो सिकाएको छ, अस्ति त कराउँदै थियो त ग्लास फुटायो मेरो बच्चीले भनेर, आज त तिम्रो बच्चालाई प्लेट फुटाइदियो, कप फुटाइदियो, के सिकाएको छ, अस्ति त भन्दै थियो। कुरा त आउँछ। यो छिमेकमा भएको हुनाले यस्तो हुन्छ। छिमेकको बच्चा नभएदेखि पल्लो घरमा गएर ग्लास पनि फुटाउँदैन, कप प्लेट पनि फुटाउँदैन। यो छिमेकको कुरा हो। त्यसकारण छिमेकमा यस्ता सानातिना कुराहरू कहिले कहिले आउन सक्छन्, कुरा गर्नुपर्छ, किनिदिनुपर्छ भने प्लेटको किनिदिउँला, भइगयो चुप लागौँ। ग्लासको दाम तिर्नुपर्छ भने अब बच्चा बच्ची हो, आउँछ जान्छ, बच्चा बच्ची साथी साथी हुन्छन्, खेल्दा खेल्दै फुटाइदिन्छन्, तिम्रोले फुटायो कि मेरोले त्यो पनि थाहा नहोला।
तर पनि अन्डरस्ट्यान्डिङ राख्नुपर्छ छिमेकमा भएपछि। यो फुटेको प्लेट वा सिसाको ग्लासभन्दा ठुलो हाम्रो छिमेकपन हो, मित्रता हो, समझदारी हो, हाम्रो छोराछोरी हो। त्यसकारण छोराछोरीलाई थप्पड पनि नलाउँ, हामी झगडा पनि नगरौँ, किनभने बच्चा भनेको यस्तै हुन्छ, सबैको बच्चा उस्तै हो। अस्ति एउटाले ग्लास फुटायो, अर्कोले कपलेट फुटायो, यस्तै हुन्छ। कहिले कहिले कुरा केही सानातिना कुराहरू उठेका हुन सक्छन्, तर त्यसको अर्थ सम्बन्ध बिग्रियो भन्ने होइन। थप छलफलको आवश्यकता कहिले कहिले हुन सक्छ। तर हाम्रा दुई छिमेकीहरूसँग हाम्रो असाध्यै राम्रो मित्रता छ र यस मित्रतालाई कसैले बिगार्न पनि सक्दैन। तर जो खुल्ला सिमाना छ, यो खुल्ला सिमानाका नाउँमा जो बेठिक गतिविधि हुने गर्छ त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ, दुवैतर्फबाट रोक्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। खुल्ला सिमानाको दुरुपयोग हुन दिनु हुँदैन। यसमा हामी सतर्क हुनु। म पोलिटिकल कुरा गर्दै थिएँ। हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने, आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अब एउटा समिति नै बनाएर गर्छौँ, तर त्यो समिति आन्तरिक हुन्छ, त्यो एकदम समाजमा छरेर पहिले संविधान निर्माण गर्ने बेलाको जस्तो होइन। यो चाहिँ संशोधन गर्नका लागि हामीले आफ्नो ढङ्गले एउटा केही वर्कआउट कहाँ कहाँ कस्तो संशोधन भन्ने एउटा ल्याउँछौँ, अनि त्यसपछि अरू साथीहरूलाई पनि त्यसमा सामेल गर्दै जान्छौँ कि कसरी के के मामलामा संविधान संशोधन आवश्यक छ, के गर्ने हो भनेर। संविधान संशोधन तरिकासँग गर्नुपर्दछ। यो पेन्डोराको बाकस खोले जस्तो यसले उत्पात हुन्छ भन्छन्। हामीले दुईपल्ट संविधान संशोधन गऱ्यौँ। संविधान जारी गर्दा केही अलिकति मान्छेहरूको असन्तुष्टि थियो। पहिलोपल्ट संविधान संशोधन गर्दा 4 जना मान्छेको असन्तुष्टि रह्यो। दोस्रोपल्ट संविधान संशोधन गर्दा सिँगै संसद सर्वसम्मत र एकजुट रह्यो। एकजुट तालमा हुन सक्दैन भन्ने कुरा त होइन रहेछ। दोस्रो संविधान संशोधन हामीले सर्वसम्मतिले गर्यौँ। भावनाको कुरा हो, सर्वसम्मति जुटाउने प्रयासको कुरा हो। कति प्रयास गर्ने, कसरी गर्न सकिन्छ प्रयास, त्यो कुरा। संविधान संशोधन नगर्नका लागि किन भन्नु परेको छ? चुप लागे भइहाल्थ्यो, गर्नका लागि हो। तर कुनै भद्रगोल यसबाट सिर्जना गर्न अथवा यो कुनै प्रतिगमनका लागि ढोका खोलिदिनका लागि होइन। अहिले केही प्रतिगामी सोचका शक्तिहरू अब कहाँ राजतन्त्र फेरि ल्याउने भनेर अहिलेको नयाँ जेनेरेसनले त राजतन्त्र भोगेका छैन, देखेका छैन। त्यसकारण त्यो नयाँ जेनेरेसन के हो के हो राजतन्त्र भनेको भन्ने पनि होला अलिकति। त्यसमा हामीले सुशिक्षित गर्नेछौँ उहाँहरूलाई। तर राजतन्त्र भनेको एउटा सामन्ती प्रणाली हो। जन्मिँदै कोही राजा हुन जन्मिने, कोही रैती हुन जन्मिने भन्ने कुरा आजको 21औं शताब्दीमा सचेत नागरिकले स्वीकार गर्दैनन् र सचेत पोलिटिकल पार्टीहरूले स्वीकार गर्ने प्रश्नै उठ्दैन। त्यसकारण हामी त्यसलाई स्वीकार गर्दैनौँ। गणतन्त्र यस देशको वर्तमान हो, गणतन्त्र यस देशको भविष्य हो। गणतन्त्रभित्र डेमोक्रेसी मौलाउँछ, जहाँ जनता सार्वभौमसत्ता सम्पन्न हुन्छन्, नागरिक नै सर्वोच्च हुन्छन्। नागरिक सर्वोच्चता मान्न नसक्ने र नागरिकको सर्वोच्चताभन्दा कुनै व्यक्ति विशेषको, एउटा परिवार विशेषको, घराना विशेषको सर्वोच्चता खोज्ने, वंशानुगत जहानिया सर्वोच्चता खोज्ने पछौटे सोच हो, चिन्तन हो, अवैज्ञानिक सोच हो। त्यस कुरामा देश जान सक्दैन। अहिले देशमा अलिक असहज अप्ठ्यारो परिस्थिति परेकै हुनाले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता देशका ठुला इतिहास बोकेका, योगदान गरेका पार्टीहरू जो प्रतिस्पर्धी ठान्छन् आफूलाई, ती पार्टीहरू हामी एक ठाउँ उभिएर अहिलेका समस्याहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक समस्याहरू छन्, सांस्कृतिक अधोगति पनि भइराखेको छ, यी कुराहरूलाई पनि हामीले सम्बोधन गर्नु छ। यसर्थ हामी एक ठाउँ मिलेर जानुपर्दछ र समस्याको समाधान गरेर अगाडि जानुपर्दछ। यति बेला देशलाई जोगाउने, मजबुत बनाउने, यसलाई, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रतालाई अगाडि बढाउने र यसका राष्ट्रिय हितहरूलाई रक्षा सम्वर्धन गर्दै यसको ऐतिहासिक स्वाभिमानलाई कायम गरेर अगाडि बढ्ने कुरा आजको प्रमुख कुरा हो। र देश लोकतन्त्र आएर पनि उन्नतिको बाटोमा तीव्रताका साथ जान नसक्नु राम्रो कुरा हुँदैन। यस कुरालाई ध्यानमा राखेर अहिले दुईटा पार्टी प्रमुख रूपमा सहमत भएर अरू विभिन्न पार्टीहरू पनि मिलेर अहिलेको सत्ता पक्ष बनेको छ। यसमा अरू पनि थुप्रै पार्टीहरू मिलेका छन् र यो समीकरण सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ, त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो, यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। यसमा सरकार दृढ छ, यसमा कोही साथीहरूमा कुनै भ्रम नरहोस्। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन। म साथीहरूलाई ढुक्कले विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सबै पार्टी सरकारमा हुँदैन, कहिले कोही प्रतिपक्षमा हुन्छ, कहिले कोही प्रतिपक्षमा हुन्छ। प्रतिपक्षमा हुने कुरा र सत्तापक्षमा हुने कुरालाई सहज रूपमा लिनुपर्दछ र प्रतिपक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, सत्तापक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्छ, संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ र आफूलाई संविधान र कानुनद्वारा बाँधेर राख्नुपर्दछ। त्यो सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो गरिएन भने त्यसले एउटा असहज परिस्थिति सिर्जना गर्छ। यसर्थ अहिलेको सरकार कुनै छोटो बुद्धि लिएर प्रतिशोधी भावनाले, अलोकतान्त्रिक ढङ्गले अधिनायकवाद भन्छन्। कहाँ अधिनायकवाद? किञ्चित कहीँ पनि अधिनायकवाद होइन। कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारबाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारबाहीमा पर्छ र यस्ता गलत क्रियाकलापहरूलाई छुट हुन सक्दैन डेमोक्रेसीमा। र यस्ता क्रियाकलाप गरेर शान्तिपूर्ण भन्ने अनि केही पनि भएको थिएन, मान्छे जम्मा हुँदाहुँदै सरकारले अश्रु ग्यास हानो, टियर ग्यास हानो, के गरो, भड्कायो भन्ने खालका झुटा समाचार प्रसारण गर्ने र एउटा भ्रमको खेती गर्ने त्यस प्रकारका क्रियाकलापहरू, त्यो कुरा पनि सरकार सचेत गराउन चाहन्छ। त्यस्तो झुट खालका अफवाह पनि नफैलाइयोस्। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशलाई विकासको बाटोमा अगाडि लाने कुरामा कृतसङ्कल्पित भएर अगाडि बढेका छौँ। केन्द्र सरकार बढेको छ र हामी सरकारमा भएका पार्टीहरू त्यसै गरी बढेका छौँ र प्रतिपक्ष पनि मूलतः व्यवस्थाको मामलामा, प्रणालीको मामलामा, संविधानको मामलामा यी कुराहरूमा नजिक नजिक हामीले पाएका छौँ। यो खुसीको कुरा हो। र कतिपय कुराहरूमा असहमति हुन सक्दछन्, त्यसलाई लोकतान्त्रिक विधि प्रक्रिया मार्फत असहमतिलाई हामीले राख्नुपर्दछ। काफी समय भइसकेको छ, अब मैले धेरै समय नलिउँ। यस प्रदेशको विकासको सन्दर्भमा केन्द्र सरकार तपाईहरूसँग सँगसँगै काम गर्न र यस प्रदेशभित्र रहेका स्थानीय तहका सरकारहरूसँग पनि काम गर्न र प्रदेश सरकारले सङ्घीय सरकार र प्रदेश स्थानीय सरकारहरूका बीचमा एउटा समन्वयको काम, सेतुको काम पनि गरोस् र तिनटै तहहरू मिलेर हामी यस प्रदेशलाई एउटा नमुना प्रदेश बनाउने कुरामा सङ्कल्प गरौँ। केन्द्रको पुरापुर यसमा साथ सहयोग रहनेछ। यो कुराको म प्रतिबद्धता जनाउन चाहन्छु। फेरि एकपल्ट तपाईहरूले मलाई यस सभामा उपस्थित भएर केही बोल्ने अवसर दिनुभएकोमा सभामुख लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैमा शुभ रहोस्, शुभकामना। धन्यवाद।
मान्य सदस्यहरू, अब हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद सहित ससम्मान विदाई गर्छौँ र 2081 साल चैत्र महिनाको 27 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।